हेलो साथी हो, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, देश विदेश जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि मेरो मनैबाट धेरै धेरै माया है। र अहिले चाहिँ म यहाँ अन्नपूर्ण, भोजपुर अन्नपूर्णको अञ्चल डाँडा भन्ने ठाउँमा आएको छु। र यहाँ चाहिँ मेरो आफन्त, मेरो सानी पर्नुहुन्छ हैन, यहाँ पछाडि देख्नुहुन्छ उहाँको घर। र म चाहिँ अन्नपूर्ण आएको थिएँ हाम्रो बाजे बोजूको आँखा अपरेसनको लागि। अस्ति सबै वडाहरूमा चाहिँ शिविर गएर आँखा चेक गरेर र 23 र 24 मा चाहिँ अपरेसन गर्ने धेरैतिरबाट धेरै वडाहरूबाट बोलाउनु भएको छ। र हामी चाहिँ अब त्यहाँनिर अन्नपूर्ण बस्ने भनेको थियौँ। त्यहाँ चाहिँ अलिकति होटलहरू सबै बुक भइगएको थियो, किनकि अब शिविरमा आउने कर्मचारी प्लस फेरि 12को इक्जाम भइरहेको रहेछ, त्यही भएर पनि हामी अलिकति लेट आयौँ, अगाडि नै बुक रहेछ। त्यही भएर ठिक छ, हामी पनि यता आफन्त छौँ, यसो भेटघाट गरौँ। अस्ति पनि म यहाँ आएको थिएँ होइन, अब सानीले बसौँ भन्दै हुनुहुन्थ्यो, ठ्याक्क यो बेला मौका जुर्यो। र म तपाईँहरूलाई यो अलिकति ब्याकग्राउन्ड किन देखाउनु खोजेको थिएँ भने अस्ति म ओखलढुङ्गा गएँ, 3-4 दिन बसेँ, घुमेँ। त्यहाँनिर चाहिँ लगभग मैले हरियो डाँडाकाँडाहरू प्रायः कम देखेँ। धेरै चाहिँ अब डाँडाहरू अलिकति हुन्छ नि अब खुइलिएको टाइपको, अनि त्यो बुट्टाहरू मसिनो मसिनो रातो माटो र सागसब्जीहरूको पनि धेरै समस्या रहेछ। खोटाङतिरबाट जाँदो रहेछ व्यापारीहरू होइन, उत्पादन त्यहाँ कम, पानीको अलिकति समस्या नै रहेछ त्यहाँनिर। र यहाँ पछाडि चाहिँ हेर्नुहोस् हरियाली हरियाली, यो चाहिँ अञ्चल डाँडाको अलिकति मुनि हो, यहाँ मेन रोड चाहिँ अलिकति माथि हो। यता चाहिँ हाम्रो सानीहरूको माछा पोखरी, पानी प्रशस्तै आइरहँदो रहेछ यहाँनिर चाहिँ। र उहाँहरूको यता घर, यो मूल घर रहेछ। अनि यता हेर्नुहोस् है मकै, मैले अब ओखलढुङ्गातिर हेर्दा र यहाँ हेर्दाखेरि मकै धेरै नै फरक छ। यहाँ चाहिँ अब त्यति साह्रै खडेरी, यहाँ पनि पानी त परेको छैन, तर अलिकति थोरै थोरै यहाँ अब लेख्ने पनि पर्छ। र अलिकति हरियाली भनेको चाहिँ ओखलढुङ्गा भन्दा हाम्रो भोजपुरको यो भाग नै देखियो। अब भोजपुरमा पनि खडेरी भाग त छ, तर यो ठाउँतिर चाहिँ छैन। उता पारपानी दुङमाहरू होइन, सानो दुङमा भन्नेतिर चाहिँ अलिक खडेरी नै पनि हो, अलिकति लेगुवा घाटतिर। त्यहाँ पनि उता ओखलढुङ्गा जस्तै खडेरी हुने ठाउँ हो। र हामी चाहिँ अहिले अब उता जानु लागेको छौँ अन्नपूर्ण। आज चाहिँ हाम्रो बाजे बोजूको अपरेसन छ। हिजो बेलुका माथि चखेवातिर घुमाए बुढाबुढीलाई, हाम्रो बाजे पनि आउनुभएको थिएन। त्यताको पनि भ्लग बनाऊ भनेको थियो, ब्याट्री पनि अलिकति मेरो कम थियो र धेरै भ्लग त्यतातिरको मैले बनाइरहेको थिएँ। बाजे बोजूको सानो क्लिपहरू चाहिँ मैले लिएको थिएँ। यस गाउँ चाहिँ यो पनि राम्रै गाउँ छ, घरहरू नजिक नजिक छ, सबैतिर हरियाली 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 है। यहाँ हेर्नुहोस् यो तपाईँको मकैहरू, यता सागसब्जीहरू पनि पछाडि रोप्नु भएको रहेछ हाम्रो सानीहरूले। कहाँ हिँडेको तिमी? श्रेया? श्रेया कतिमा पढ्नुहुन्छ?
1।
वानमा। वान भनेको कति श्रेया?
एक।
एक भनेको कति?
1।
हो ल श्रेया, बाटो छ, यतातिर जाउँ न हामी। ल श्रेयाको घर घुम्दै अहिले चाहिँ श्रेयाले मलाई घुमाउने है त, हुन्छ? अब हामी सँगै स्कुल जानुपर्छ ल। श्रेयाको पनि स्कुल अन्नपूर्णै रहेछ, हामी पनि अन्नपूर्णै जाने। घरहरू जे होस् यतातिर राम्रै छ, सबैतिर व्यवस्थित फुलहरूले है। बारी त राम्रो रहेछ हेर्नु साथी है, साग के पो मकैहरू जे होस् त्यति राम्रो सप्रेको त छैन, तर बिग्रेको पनि छैन। यहाँ पर त झन् अलिकति त्यो अगाडि रोपेको हो कि के हो, निकै ठुल्ठुलो लामो लामो पो आइसकेछ त। ए कता जाने अब फेरि हामी? फर्सी कुनै फल्नु फल्नु लागेछ। अब
तपाईँहरू कहिले जानु अब?
हामी अब जाने त एकछिनमा।
अनि घर तपाईँहरू कहाँ कहिले जानु?
हामी भोलि जाने। आज बाजे बोजूको अपरेसन गर्ने अनि हामी भोलि जाने।
साँच्चीकै भन्नु न।
साँच्चीकै त भनेको, तिमीलाई ढाँटेर भनेको हो त नि।
साँच्चीकै भन्नु न।
ओहो किम्बु खाएको? ओहो साथी यहाँ रहेछ किम्बु। यसको नाम के हो तिमीलाई थाहा छ?
किम्बु।
हँ?
किम्बु।
हो र कस्तो हुन्छ यो?
अमिलो गुलियो, यो पाकेको चाहिँ राम्रो हो नि त यो। ए हेर त है कालो।
म खान्छु पहिले,
ए लु तिमी पाकेको खाऊ ल,
यहीँ छ बाबु, त्यो
लु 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 यहाँ चाहिँ खाऊ न है। ए पाकेको रहेछ साँचो। कसले खानुभएको थियो साथी पहाडमा यस्तो? यो गुलियो, यो रातो चाहिँ अमिलो।
म त झारेरै खान्छु।
आमामामामा
अहिले खानुभयो अमिलोले।
बिहान बिहानै अमिलोले भेट्दाखेरि त तिरिङ्ग बनाइहाल्यो नि हौ साथी
मैले पनि तिरिङ्ग बनाएको
हो। तिरिङ्ग बनाए तिमीलाई पनि लु पाकेको। यता किबी रोप्नु भएको रहेछ हाम्रो सानीहरूले।
यो उतो चाहिँ ओखर है।
यस भोजपुरतिर किबी चाहिँ अलिक पछि आलुको भाउमा बिक्री हुन्छ क्या, सबैतिर किबी नै किबी लगाएको छ है।
ए ओखर, ओखर, ए हेर्नु ओखर
यता सब्जी, ए आमामा फुलकोपी कस्तो दामी हो साथीहरू चाहिँ। खडेरीको समयमा यस्तो हरियो देख्दाखेरि त मनै लोभ्याएर आउँछ साथी हो।
दाजु, ए ओखर, ओखर पनि छ, रोपेको थियौँ
आमामामा पत्कार त कति धेरै हो यो चाहिँ बर्खाको लागि साथी हो। सुँगुरको लोबेट ओखर हो यो।
हो त
ए ल जाउँ हामी ल अब। ल साथी हो, हामी चाहिँ लाग्यौँ है अब अन्नपूर्णतिर। हाम्रो दुईजना बहिनीहरूलाई पनि आज अटोमा लगेर जाने स्कुल है। कति रुपियाँ बोएछ भाडा?
दिदी न।
भाडा नदिने? भाडा दिएन भने त तिमीलाई गाडी धुन लाउँछु भने है। ल साथी हो, अब उतातिर के कस्तो हुन्छ बाजे बोजूको अपरेसन आज पनि बसिन्छ होला यतातिर। ओ साथी साथी गाउँ चाहिँ जस रमाइलो छ साथी हो, हरियाली हरियाली, मकैहरू सप्रिएकै छ खडेरीमा पनि यतिको। नाम के हो तिम्रो बाबु?
निछाङ राई।
निच्छा हाङ राई। कतिमा पढ्छौ?
मसँगै।
वानमा। ए सँगै पो हो, तिमी एक्लै हो नि? खोइ साथीहरू छैन तिम्रो निच्छाङको? साथी छैन?
हामीसँगै जान्छ पहिले।
हो र,
त्यो त एक्लै जान्छ र हामीलाई छोडेर जान्छ।
हो र।
9 बजी छिटै हिँड्नुपर्छ।
ल ल ल ल ल ल। ए मकै त प्रशस्तै रहेछ यतातिर सबै। मेरो चाहिँ साथी गाडी यहाँभित्र राखेको थिएँ यहाँनिर। कता लाग्दै हुनुहुन्छ?
म पनि आँखा देखाउनु जाउँ भन्दैछु।
ए आँखा देखाउन जानुहुने?
हजुर।
ए हुन्छ बस्नु न, केटाकेटी पनि छ कि कोही हुनुहुन्छ अरू साथी?
छैन।
ए हुन्छ बस्नु नि, म तलै हिँड्दै गरेको, बाजेहरू यहाँ पर्खिँदै हुनुहुन्छ।
ए
हुन्छ जानुहुन्छ भने आउनु न।
हुन्छ।
ऊ अटिहाल्छ नि त्यहाँनिर, अट्छ यहाँनिर बस्छ त उठ्छ कि उनीहरू बस्दैन। ब्यागहरू चाहिँ पछाडि राख न, ब्याग ले तिम्रो ब्याग तिम्रो यता।
बुझ्यो मेरो
सबैजनालाई अब केटाकेटीलाई नै रहर पुरा है, सबैजना अब
मेरो पनि राख्दिनँ।
यहाँ पनि छ।
आँखा शिविर नै हाम्रो।
बुझ्यो मेरो पनि राख।
यता पछाडि,
ऊ पछाडि राख पछाडि।
यता पछाडि।
अँ हो त्यो त। ल ल
लु अलिक उँभो सर्न तिमी।
ल, तिमीहरू चाहिँ ठ्याक्क उप्ने कि यसरी बस्ने होइन, उप्ने यसरी ठ्याक्क।
हुन्छ, बस्दा पनि हुन्छ।
अँ
हुन्छ, बस्यो न एकाकामा।
हो त्यो मिलिजुली जाउँ न, अब नजिकै त हो। ल आमाले भाडा दिइ पठाएको छ होला नि होइन तिमीहरूलाई? बाबु?
15 रुपियाँ दिएर।
हो, नेम्चुहाङलाई आमाले भाडा दिइ पठायो। ला अब भाडा चाहियो त गाडीमा हिँडेपछि त छ कि छैन?
है।
हुन्छ, यताबाट पनि त्यहाँ हेरेर हुन्छ, पछाडि गाडी हुँदैन भने गाडी त्यति हुँदैन, गरिहाल्नु। यति भएपछि त भइहाल्यो।
लु
लु तिम्रो झोला,
म झोला अड्किन्छु, लु तपाईँ पनि
लु झोला।
नानीहरूको झोला उचाल्नै नसक्ने कुरा छ।
त्यस्तै छ,
अब मेरो पालो।
त्यस्तै छ।
अझ अर्को पनि छ, यो पनि हो।
ल ल
होइन त्यो त
तिनजनालाई खाजा खाने लु। ए राख्नु तिनजना ल खाजा खानु ल। ल माइली छिटो कटिहाल्यो, रोडमा गाडी आउँछ अहिले। केटाकेटीको स्कुल उँधो हो नि त, हामी उता जाने अगाडि। यता माथि रहेछ साथी हो हाई स्कुलमा आँखा शिविर चाहिँ। जाउँ अब, म गएको पनि थिइनँ यार पहिलातिर, यत्रो नजिक भएर नि। ए निकै मान्छे त भेला भइसक्नु भएको छ शिविर। ए स्कुल यहीँनिर हुँदो रहेछ साथी।
है
यहाँ हेर्नु ल निधारमा, यहाँ मेरो निधारमा हेर्नु, यता पर हेर्नु ल।
हजुर।
ठिक छ, दबाई दिन्छु, आधी घन्टा बस्नुभयो, आधी घन्टामा म फेरि हेर्छु है। यो दबाईले एकछिन पोल्छ, 5-6 घन्टा धमिलो हुन्छ, नआत्तिनु ल। यता बस्नु त बेन्चीमा, यहाँ हेर्नु त आमा, माथि हेर्नु, आँखा खोल्नु, एकछिन पोल्छ है, 5-6 घन्टा धमिलो देख्छ, नआत्तिनु, पकड्नु यो।
त्यसले खस्ने पर्छ अब जन्मेदेखि कहिले अन्नपूर्ण आएको छैन, आज आइपुग्यो।
यसो
जन्मेदेखि अन्नपूर्ण म पाखा
कान्छी आमा ल। अनि मर्न यो के चाहिँ अभाव रहेछ नि मलाई भन्छ।
दाहिने कहाँ गर्नुभयो?
सारी आँखा यहीँबाट झारेको तल गरी सकेको यहाँ परेर पल्टाइदियो, तर राम्रो भएन।
मैले चाहिँ सही गर्नु पर्दैन थियो।
परेर यहाँ पल्टाइदियो, त्यहाँदेखि बन्द भएको भयो।
उहाँ गरिदिनु भयो होला नि बुढाबुढी मान्छे भनेर।
ल साथी हो, हिजो यहीँनिर 5 बसियो है। आज चाहिँ अब बाजे बोजूको टाँका खोल्ने। यहाँ हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ राति बस्यो, सबै अपरेसन गरेको। अब टाँका खोल्नु यताबाट बाजे, यताबाट हिँड्ने, यता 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 हो, यता यता।
के पर सोध्ने त त्यति नै हो।
अब तपाईँहरूको ढकनी फर्केकोहरू चाहिँ अहिले औषधि दिनुहुन्छ, मलमहरू है, झोलहरू, ए के अरे झोल मलम के लाउने, खाने औषधिहरू लेखिदिनुहुन्छ।
पोलेको पोलै छ त सर।
त्यही त भने त एक हप्तासम्म पोल्ने, दुख्ने, आँसु आउने सामान्य कुरा हो। अब पट्टी खोलिदिनुहुन्छ, पट्टी खोलेपछि दृष्टिको जाँच हुन्छ, दबाई लगाइदिनुहुन्छ। अनि घाममा हिँड्दाखेरि कालो चस्मा लगाएर हिँड्ने हो। घरभित्र बस्दा नलाए पनि पछि फाल्टो चस्मा, एक महिनासम्म चाहिँ कालो चस्मा लाउनु पर्यो। त्यही भएर एक महिनापछि चाहिँ जचाएर फाल्टो चस्मा लगाउने हो क्या।
यो पौडवाला चाहिँ ल्याउनु भएन हो कि?
पावरवाला लाउनु मिलेन।
अब चस्मा किन्नु त आउनै पर्ने भयो
अनि अब अरू भनेको अब यो शिविर अब हामीले विगतको वर्षमा पोहोर पनि गरेको थियौँ होइन, 50-60 जनाको अपरेसन भएको हो।
हजुर
यो चाहिँ नेत्रज्योति सङ्घ भनेर तपाईँहरूलाई सबैलाई थाहा छ होला। यो चाहिँ नेत्रज्योति सङ्घ, अनि त्यो अन्तर्गत विराटनगर आँखा अस्पताल छ। अनि विराटनगर आँखा अस्पतालको शाखाको रूपमा हाम्रो आँखा तथा कान उपचार केन्द्र भोजपुर पुरानो डबली टक्सरमा छ। यो विराटनगर आँखा अस्पताल भनेको चाहिँ एसियाकै दोस्रो ठुलो आँखा अस्पताल हो। यहाँ दिनमै मात्र अब यहाँनिर वर्षमा हुने जति सर्जरी उहाँ दिनमै हुन्छ। अनि अहिले भनेको चाहिँ तपाईँको यहाँ जुन व्यवस्थापन छ होइन, डक्टरहरू आउनुहुन्छ, खानु बस्नु व्यवस्थापन चाहिँ अलि यहाँको पालिकाले, टेम्के मयुङ गाउँपालिकाले व्यवस्था गरिरहेको छ। त्यही भएर अब कोही छुट्नु भएको छ घर गाउँतिर होइन, औषधि पनि निःशुल्क पाइन्छ जाँच गराउँदाखेरि। अब आजसम्म हो, तपाईँहरू छुट्टी भएर घर गइसके पछाडि कोही छुट्नु भएको छ भने आजसम्म पठाइदिँदा हुन्छ। अब आज भरेसम्म अपरेसन हुन्छ, अब भोलिदेखि त फेरि बिहान छुट्टी दिएपछि सबैजना जानुहुन्छ।
बेलुका पुग्छु।
आज बेलुका
होइन, नजिकको हुनेहरूलाई, नजिककोहरू छ, कसैको छरछिमेकको छ भने फोन गरेर बताइदिँदा हुन्छ।
म पनि जाने थिएँ, खोइ थाहा भएन, उसैलाई लु जाऊ भन्नु।
हजुर।
तर सबैले पुगिसक्यो होला।
हेर्नु त, खोल्नु त, कोसिस गर्नु माथि हेर्नु, एकछिन ल, माथि हेर्नु, माथि।
हातले नछुनु, हातले नछुनु, दबाई लाउँछ, सफा गर्छ, नि छ नआत्तिनु ल त्यसरी।
नखोल्नु आमा न, मजाले बल गरेर नखोल्ने, अहिले सफा गरिदिएर।
आँखा खोल्नु त आमा।
के भयो आमा? दुख्यो? दुख्छ तपाईँहरूको है।
ल साथी हो, बाजे बोजूको आँखाको अपरेसन पनि राम्रै भयो, चस्मा लगाइदिएको छ। अब हामी चाहिँ 2 दिनको बसाइपछि जाँदैछौँ घर फर्केर। बोजूको अर्को त ठिकै छ नि होइन? बाजेले देख्नुभयो नि पहिलाभन्दा त राम्रो होइन? ल ल ल, यो चाहिँ साथी हो, यो निःशुल्क उपचार हो, त्यही भएर पनि जो अब धेरैतिरबाट आउनुभएको थियो अब उपचारको लागि। यता भोजपुर हाम्रो गाउँपालिकाभित्रको र बाहिरको पनि अलिअलि त्यो अलिकति बेलुका सुत्ने व्यवस्था चाहिँ अलिकति अब राम्रो भएको थियो होइन, तैपनि यतिको ठिकै हो। निःशुल्कमा हरेक कुरा सेवा सुविधा खोजेर पनि हुँदैन साथी हो है। ल साथी, हाम्रो गाउँकै सबैभन्दा खत्तम र एकदम उकालो भएको बाटो यो हेर्नु है, यस्तो छ अवस्था क्या हाम्रो गाउँमा। गाडीको भाषा चाहिँ के होला है?
ल साथी हो, अहिले चाहिँ म तिम्मा गाउँ आइसकेको छु है। बाजे बोजू चाहिँ गइसक्नु भयो घरमा र तपाईँहरूलाई म थोरै भ्यू देखाउँछु है त, किनकि अब बर्खा लाग्नु लागिसक्यो है। हिजो पानी पनि पर्यो। अब यो चाहिँ हाम्रो बर्थिङ सेन्टर होइन, र यो चाहिँ हाम्रो हेल्थ पोस्ट भयो। र यहाँ माथि देख्नुभएको चाहिँ वडा हो, माथि चाहिँ ठुलो चौर छ। र अहिले जस राम्रो देखिएको छ पानीले, जस मकैहरू पनि अलिकति राम्रो फस्टिएको छ। तलै गहुँहरू पनि काट्दै हुनुहुन्छ हेर्नुहोस् तल हाम्रो गाउँमा। हाम्रो रामेमा बोजू हेर्नुहोस् त साथी हो, अहिलेसम्म पनि काम गर्दै हुनुहुन्छ। उहाँ 94 कि कति पुगिसक्नु भएको छ है। तगडा हुनुहुन्छ, त्यत्तिकै बस्नुहुन्न काम नगरिकन घरमा। हेर्नुहोस् पारी चाहिँ स्कुल हो है। स्कुल पाङखाङ चाहिँ देखिने रहेछ अलिकति डुस्यो लागेर। यस्तै छ है साथी हो, जोस थोरै हरियाली छ। यहाँ तल चाहिँ हाम्रो भलिबल र फुटसल ग्राउन्ड त्यहाँ बनाइँदैछ साथी हो है। माथि छ फुटबल ग्राउन्ड चाहिँ, तर अलिक टाढो भयो। यहाँ चाहिँ यसो वडामा आउने पर्खिने, कहिले कहिले अब डेलिभरीको लागि आउँदाखेरि मान्छेहरूलाई यसो टाइमपास होस् भनेर अस्ति मैले फुटबल र नेट भलिबल जालीहरू पनि ल्याइदिइसकेको छु गाउँको लागि साथी हो। काम गर्दै गरेको यतिकै गफ गरेको। ल यतातिर हेर्नुहोस्, यहाँनिर खनिँदैछ है। ल साथी हो, भन्दै अहिलेलाई छुट्टी राखौँ हामी, अर्को भिडियोमा भेटौँला है त। बाई बाई साथी हो।